दिलराज मैनालीज्यू, सहसचिव नेपाल सरकार डाक्टर फणेन्द्र निरौलाज्यू, साहित्यकार समालोचक लगायत थुप्रै अब सबै अतिथिको नाम उहाँले अघि बोलाइसक्नु भएको छ र यसमा म अरू बढी उ गर्दिनँ। सबै सम्मानित अतिथिहरूलाई र सबै के अरे आजका हाम्रो विशेष अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सम्मानित अतिथिको नाम लिँदै गर्दा भर्खरै अघि आइसक्नु भएको छ आशिष अविरलजी, उहाँलाई स्वागत गर्न चाहन्छु। आजका सम्मानित अतिथिज्यूहरू प्राध्यापक डाक्टर गणेश कुमार राई, प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, डाक्टर प्रदीप पाण्डे, शारदा चन्द को प्रतिनिधि आउनुभएको छ, समाजसेवी शारदा चन्द प्रतिनिधिज्यूहरू आउनुभएको छ, आशिष अविरलज्यू, जयदेव भट्टराई उहाँको मिसेस आउनुभएको छ, भुवन गुरुङ युवा वैज्ञानिक, निर्विका टुरे अध्यक्ष जेबी टुरे फाउन्डेसन, विनिता चौधरी खोज पत्रकार र अभिनन्दित व्यक्तित्वहरू प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, दिल्ली प्रसाद सिटौला, साहित्यिक पत्रकार बालिका गिरिजी हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। मुख्य गरेर अब उहाँहरूको परिचय बिस्तारै अहिले हामी यो वाचन गर्ने सिलसिलामा, सम्मान पत्र अर्पण गर्ने सिलसिलामा प्रस्तुत गर्ने नै छौँ। र आज यस कार्यक्रममा उपस्थित भइदिने विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, योभन्दा अगाडि हाम्रो उद्घोषिका बहिनीले सबैको नाम भनिसक्नु भएको हुनाले फेरि उहाँहरू सबैलाई सम्झेर म फेरि नमन गर्न चाहन्छु। नाम दोहोऱ्याउन चाहन्न, समय हाम्रो कम भएको हुनाले म सबैलाई फेरि सम्मान अर्पण गर्दै, नमन गर्दै सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न साहित्य सर्जकज्यूहरू र लब्ध प्रतिष्ठित समाजका व्यक्तित्वज्यूहरू र साहित्यलाई माया गरेर, भाषालाई माया गरेर समाजसेवाप्रति प्रतिबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म एकमुष्ट सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र आजको कार्यक्रममा विशेष गरेर राजन नेउपाने, सुशीला ढकाल अधिकारी, कोपिला शिवकोटी, राधिका दाहालज्यू लगायत विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका परिवारहरू, सम्पूर्ण परिवारहरू हुनुभयो। त्यसै गरी विष्णु भट्टराईज्यू लगायत अब आज स्वयंसेवकमा भएर खट्ने जुन सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ र उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अब अलिकति यो सम्मान अर्पण कार्यक्रमभन्दा अगाडि म के गर्छु त भन्दाखेरि यो संस्थाको जुन नीलकृष्ण जशोदा फाउन्डेसनको छोटो परिचय र नीलकृष्ण जशोदा सिटौलाको परिचय प्रस्तुत गर्न लागिरहेको छु। नीलकृष्ण सिटौलाको बारेमा परिचय प्रस्तुत गर्नुपर्दा डाक्टर अभि सुवेदी हुनुहुन्छ, उहाँ मभन्दा बढी जानकार हुनुहुन्छ होला र उहाँको अगाडि मैले बयान गर्दा त मैले चाहिँ तपाईँको सूर्यको अगाडि बत्ती देखाए जस्तो पनि हुन्छ, यो पनि नगरौँ। त्यसले गर्दाखेरि यो अब म के भन्छु भने यो संस्था जसरी जन्मियो, संस्थाले 2017 सन् 2017मा अमेरिकाको नर्दर्न क्यालिफोर्नियामा अवस्थित यो संस्थाको नेपालमा पनि शाखा छ। नेपाल शाखाको प्रतिनिधि अहिले ध्रुव प्रसाइँ लगायत किशोर उप्रेती, हामी केही साथीहरू अरू सर्जकहरू पनि छौँ र यस संस्थाले आफ्ना बुवा आमाको नाममा जोडेर परोपकारी काममा लागेर आफूलाई अर्पण गर्ने लक्ष्य राखेको छ, सामाजिक भावनाको लक्ष्य राखेको छ, समाज सेवा गर्ने लक्ष्य राखेको छ। संस्थाले एउटा के छ भने आफ्नो बुबा आमा जो स्वर्गीय भइसक्नु भएको छ उहाँहरूलाई जीवन्त बनाउन, उहाँहरूले गरेका छोडेका पच्चापहरूलाई अझै परिष्कृत बनाउन, उचाइमा लानलाई यो संस्थाका संरक्षक ईश्वरकान्त सिटौला र त्यसमा दुर्गा सिटौलाको पनि साथ छ। उहाँहरू सँगसँगै अगाडि लाग्नु भएको छ। आफूले आर्जन गरेका केही रकमहरू मात्र नभएर उहाँहरूले विभिन्न फन्डहरूबाट सङ्कलित रकमलाई पनि दुखी, गरिब, असहाय र वृद्धाश्रममा अथवा लगायतका नेपालका ख्यातिप्राप्त विभिन्न ओझेलमा परेका प्रतिभाहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने हिसाबमा चाहिँ के गर्नुभएको छ भन्दाखेरि यो विभिन्न रकमहरू अथवा चाहिँ चन्दाहरू उठेका रकमहरूलाई एउटा कोष खडा गरेर वर्षेनी उहाँहरूले यसरी वितरण गरिरहनु भएको छ। बाहिर जानुहुन्छ, नेपाल सम्झिनुहुन्छ, नेपालमा आउनुहुन्छ र यसरी वर्षेनी यो पुरस्कार अर्पण गर्ने कार्यक्रम, सम्मान अर्पण गर्ने कार्यक्रम, ती बालबालिका असहायहरूलाई तपाईँको हामीले विभिन्न कहिले भ्यानहरू किनिदिने, जस्तै तुलासलाई आश्रममा पोहोर म पनि गएको छु, उहाँहरूले एउटा भ्यान पनि हस्तान्तरण गर्नुभएको छ। दीक्षा चापागाई भनेर सम्झिनुहुन्छ, दीक्षा चापागाईको आश्रममा पनि उहाँहरूले मनकै सहयोग गर्नुभएको छ। त्यसै गरी बुद्धिस्ट चाइल्ड होममा पनि सहयोग गर्नुभएको छ। यसको अर्थ के हो त भने आफूले आफ्नो रकम मात्रै होइन, अन्य विभिन्न सङ्घ संस्था साथीभाइहरूबाट जम्मा गरेका रकमलाई एकत्रित गरेर कोषमा राखेर गरिब असहायहरूको लागि यो वितरण गर्ने, उहाँहरूलाई सहयोग गर्ने उहाँहरूले परम्परा बसाइसक्नु भएको छ। र यो संस्थाले के गर्छ अर्को भन्दाखेरि नेपालका विभिन्न फिल्डमा काम गर्ने, जहाँ कुनै प्रशासन फिल्डमा, प्रशासनको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्, समाजसेवामा होस्, विज्ञानको क्षेत्रमा होस्, यो काम गर्ने प्रतिभाहरूलाई पनि सम्मान र पुरस्कार दुवै अर्पण गर्दै आएको छ। अब यो संस्थाले एउटा के काम गर्छ भन्दा आफ्नो गाउँठाउँमा, जस्तै ईश्वर सिटौलाले एउटा त्रिभुवन माविमा, शनिश्चरे मावि, त्यसबाट डाँडा गाउँ लगायत गाउँ गाउँमा कहिले तपाईँको यो कम्प्युटर हस्तान्तरण गर्ने, त्यो पुस्तकालयको लागि सहयोग गरिदिने काम गर्नुभएको छ। अर्को चाहिँ स्कुलका विद्यार्थीहरू अझै राम्रो मजबुत हुन सकुन्, मानसिक र भौतिक रूपमा उनीहरू सशक्त हुन सकुन् भन्नको खातिर निबन्ध प्रतियोगिताको आयोजना गरेर वर्षेनी उहाँहरूले ती प्रतिभाहरूलाई पुरस्कृत गर्ने काम पनि गर्नुभएको छ। र उहाँ चाहिँ विभिन्न आफ्ना आफ्ना पिता पुर्खाहरूको जो जुन एउटा श्राद्धको समयमा पनि त्यो आश्रममा गएर अनाथहरूलाई, दुखी असहाय व्यक्तिहरूलाई निरन्तर सहयोगमा जुट्नु भएको छ। विद्या दीक्षा चापाको आश्रममा दीक्षाले पनि आज धेरै कुराहरू भनिसकेकी पनि छन्। त्यस्तै सरू सुवेदी बहिनीले पनि धेरै कुराहरू उहाँले प्रकट गरिसक्नु भएको छ। यसको लागि व्याख्या गर्ने हाम्रो एचबी ताम्राकार हुनुहुन्छ, जसले सपाट जाने युट्युबमा हालेर यी कुराहरूलाई बाहिर पस्किनु भएको छ। किशोर उप्रेतीजीहरू भन्नुहुन्छ, उहाँहरूले ल मेन्टल हेल्थको कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। त्यसैले म समग्रमा के भन्छु त भन्दाखेरि यो एउटा परोपकारी संस्था हो, सामाजिक संस्था हो, सामाजिक भावनाले अगाडि बढेको छ। देशका लागि के गरौँ, योगदान गरौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसमा हामीले पनि गोष्ठीमा हिस्से गरिराखेका छौँ। उहाँ हामीलाई पनि प्रतिनिधिको रूपमा राख्नु भएको छ। हामी यथासके सहयोग गरेका छौँ र भरिसके हामी सहयोग गर्न लागिरहेका छौँ। सायद उहाँहरू पनि हाम्रो सहयोगबाट सन्तुष्ट नै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। अब दोस्रो कुरो के छ भने यसका मुख्य व्यक्तित्व जड, यो यसको चाहिँ मुख्य चाहिँ जरामा पुग्दाखेरि हामी नीलकृष्ण र जसोदालाई सम्झिनुपर्ने हुन्छ। नीलकृष्ण सिटौला 1992मा पूर्व आठराई ताप्ले तेह्रथुममा जन्मिनु भएको बालकृष्ण सिटौला र पार्वती सिटौलाको सुपुत्र हुनुहुन्थ्यो। उहाँ एकदम समाजसेवी व्यक्तित्व। उहाँले प्रहरी सेवामा पनि 10 वर्ष काम गर्नुभयो। निष्काम एकदम निष्ठापूर्वक काम गर्नुभयो। पढाइ लेखाइमा पनि अब्बल तेजी व्यक्तित्व, श्रेष्ठदार व्यक्तित्व र सबैतिर एउटा नाम कहलिएका सशक्त व्यक्तित्व पूर्व आठराईमा उहाँले आफ्नो सामाजिक छविलाई राम्रोसँग प्रस्तुत गर्नुभएको थियो। र उहाँले प्रहरी सेवामा रहँदाखेरि त्यति बेला उहाँले गरेका कार्यहरू अहिले पनि पूर्व आठराईको मान्छेले धेरै दिग्गज व्यक्तित्वहरूले सम्झिरहन्छन्। उहाँ निडर र एउटा समाजसेवी, सबैलाई परोपकार गर्नुपर्छ, केही गर्नुपर्छ भनेर ऊर्जा दिने सशक्त छवि हुनुहुन्थ्यो नीलकृष्ण सिटौला। पछि उहाँ शनिश्चरीमा बसाइसराई गर्नुभयो, व्यवसायमा पनि सफल हुनुभयो, सामाजिक कार्यमा लाग्नुभयो, राष्ट्रिय पञ्चायतको सदस्यको चुनावमा स्वयं प्रतिस्पर्धा गर्नुभयो। उहाँ एउटा हिम्मतदार मान्छे र वास्तवमा हेर्ने भनेदेखि पार्वती सिटौला बालकृष्ण सिटौलाका सुपुत्र नीलकृष्ण सिटौला एउटा अब्बल व्यक्तित्व, समाजसेवी र निस्वार्थ भावना भएको र एउटा उज्जवल व्यक्तित्वको रूपमा उहाँलाई म चित्रण गर्न चाहन्छु। त्यसै गरी उहाँको जसोदा सिटौला धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले धर्मकर्ममा मन दिने, असहाय गरिब र निमुखाहरूका लागि सधैँभरि लड्ने, बाहिर अमेरिकामा चाहिने जाँदाखेरि पनि त्यो त्यहाँका।